इन्डियनहरूले त झन्डै नेपालमा प्रजातन्त्र समाप्त गरिसकेका थिए, गणतन्त्रलाई पनि धरापमा पारिसकेका थिए आफ्नो स्वार्थका लागि। तर उनीहरू त फेल खाए नि। अहिले इन्डियनहरू त फेल खाए, नेपालमा इन्डियनहरू फेल खाए र उनीहरूले अहिले चाहिँ नि फेरि आफू फेलियर भएको, आफू बेइज्जत भएकोमा यहाँ आएर चाहिँ नि भेटेर धम्काएर तर्साएर अब के गर्न सकिन्छ भनेर आएको होला चौथाइवाले। अरू चौथाइवालेको केही छैन, हिन्दूका लागि उसँग एजेन्डा छैन, नेपालको हित गर्ने उसँग एजेन्डा छैन। नेपाल एउटा हिन्दू राष्ट्र हो नि, हिन्दूहरूको कल्याणमा जस्तो मुस्लिम राष्ट्रहरूले मुसलमानको कल्याण गरेका छन् होइन। साउदी अरबले अबुधाबी, अब त्यो लगायत युनाइटेड अरब इमिरेटका सातवटा साना साना राज्यहरूलाई कसरी प्रोटेक्ट गरेको छ, कसरी उनीहरूको विकास गरेको छ। इन्डिया यदि हिन्दू राष्ट्र हो भने उसले नेपाललाई विकास गर्नु पर्दैन। अब त्यत्रो चाहिँ नि शङ्कराचार्यले, त्यो पुरीका शङ्कराचार्यले अहिले भुटान, नेपाल र चाहिँ इन्डियालाई हिन्दू राष्ट्र, संयुक्त राष्ट्र बनाउने हिन्दूहरूको भनेर भनेका छन् होइन। त्यसमा चाहिँ नेपालका हिन्दूहरूको लागि केही अग्रसरताको लागि केही काम गर्नुपर्छ नि। तर कुनै पनि बीजेपीको मान्छेले कहिल्यै पनि त्यस विषयबारे सोचेको सम्म देखिँदैन। बहादुरलाई चाहिँ नि अमेरिकनहरूले ल्याएको हो भने अहिले एमसिसी आउँदैन। शेरबहादुरले एकचोटि चुनाव जिताएर मात्रै एमसिसी ल्याउँछन्, दुई तिहाईमा काङ्ग्रेसलाई पुर्याएर अनि एमसिसी ल्याउँछ, अनि एजेन्डा आउँछ एमसिसी। त्योभन्दा अगाडि संसदमा त्यो आउँदैन। अमेरिकनले आफ्नो मान्छेलाई पनि त स्थापित गर्नु पऱ्यो नि। हो, त्यसैले यो कुरो यस्तो छ, अमेरिकनहरूले शेरबहादुरलाई एकचोटि चुनावमा दुई तिहाई जितायो भने त्यसपछि मात्रै एजेन्डा आउँछ, अहिले आउँदैन। ओलीकै मान्छे पनि ओलीसँग भयानक फ्रस्ट्रेट छन्। ओलीको लागि जिन्दगीभरि काँध हालेका मान्छेहरू, सुभाष नेवाङ टाइपका, ती सबैको ओलीले पटक पटक बेइज्जत गरे नि। उनीहरूले पार्टीको एउटा चाहिँ नि वृहत हितमा कुरा गर्दाखेरि ओलीले मान्दै मानेन। भनेपछि त ओलीका आफ्नै मान्छे पनि ओलीबाट भड्किसक्यो। उनीहरूको लागि व्यापारिक एजेन्डा हो त्यो। मोदी कुनै हिन्दू पनि होइन, मोदी र मोदीका तडीपारवालाहरू कोही हिन्दू होइनन्, तिनीहरू बेकारका हुन्। किनभने उनीहरूले हिन्दूलाई यहाँ कुनै प्रमोट गरेकै छैनन् अहिलेसम्म उनीहरूले, होइन। उनीहरूलाई केही लाज शरम पनि छैन। उनीहरूले त्यो जो कुरा भन्छन् भारतका हिन्दूहरूलाई उनीहरूले बेकुफ बनाएका छन्। भारतमा नेपाललाई मन पराउने अरबौँ जनता छन् त्यहाँ, अरबौँ हिन्दूहरू छन्, तर तिनीहरूबाट ट्याक्स चाहिँ लिने। तर मोदीको काम के छ भने दक्षिण एसियाका सारा गाई काटेर युरोप अमेरिकामा व्यापार गरेर पैसा खाने। मोदी भनेको त्यस्तो खराब मान्छे हो। हिन्दूको नाममा गाई काटेर खाने मोदीले एउटा गाई मात्रै ऊ हिन्दू हो भने त त्यो गाई काट्न बन्द गर्नु पर्यो नि। त्यो चौथाइयाले यहाँ किन आएको छ? त्यो आफ्नै देशमा गाई काट्न बन्द गरोस् न, त्यो हिन्दू हो भने।
अब जस्तो
हिन्दुत्वको एजेन्डा लिएर चुनाव लड्ने, अनि अहिले हिन्दूका लागि भारतमा केही गरेका छन् तिनीहरूले, ती सब ठग हुन् भन्ने कुरो देखियो नि। चौथाइवाले पनि ठग, औपनिवेशिक मानसिकताको, यहाँ चाहिँ केही न केही भारतीय विस्तारवादी स्वार्थको लागि आएको हो भन्ने कुरो त्यो प्रष्ट हुन्छ।
वरिष्ठ पत्रकार तथा राजनीति विश्लेषक प्रेम वैद्य सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, जय गोरख।
अब सबैभन्दा सुरुवातमा मोदीका दूत होइन विजय चौथाइवाले अहिले नेपाल भ्रमणमा छन् होइन, के कारण छ यो भ्रमण?
होइन, विजय चौथाइवाले आउने भनेको पहिलोचोटि अस्ति नै आउँदाखेरि चाहिँ नेकपालाई तहस नहस गरे भनेर उसले धाक लडायो दिल्ली गएर। अहिले फेरि आयो भनेपछि अहिले त इन्डियनहरूको बेइज्जत हो। इन्डियन गुप्तचरहरूले, इन्डियन सेनाध्यक्षले आएर केपी ओलीलाई ढाडस दिएर नचाहिने नचाहिने काम गराएर लास्टमा चाहिँ नि आखिर नेपाली जनता, नेपालको संसद, नेपालको चाहिँ नि अदालत सबैले मिलेर अब त्यो इन्डियनहरूको राजनीतिलाई अथवा विजय चौथाइवालेहरूको षड्यन्त्रलाई भण्डाफोर गरियो। यहाँ नेपालमा भण्डाफोर भयो। त्यसैले गर्दाखेरि फेरि फेरि च्याखे थाप्न र यहाँ केही कुराहरू गराउन, जस्तो यिनीहरूले अहिले के चाहेको छ भने केपी ओली मार्फत उनीहरूले अगाडि राखेका थिए नि, एउटा एजेन्डा उनीहरूले राखेको नागरिकताको हो। दोस्रो अब यिनीहरूको अहिले चाहिँ नि कालापानी मा अथवा महाकालीमा एउटा मान्छे मार्यो नि एसएसबीले, त्यो मान्छे नेपाली तरिरहेको मान्छेलाई त्यसरी लडा काटेर यसले हत्या गरेर यो एक प्रकारको अर्धसैनिक बलको हमलाले गर्दाखेरि नेपाल र भारतको बिचमा युद्धको स्थिति देखा पर्यो। त्यो स्थितिमा अब केही दबाब दिएर अथवा केही फकाएर के गरेर हुन्छ, अलिकति केही परिवर्तन ल्याउने भन्ने होला। तर भारतीय विस्तारवादीहरूको कुकर्मको कुनै सीमा छैन। नेपालको भूमिमाथि सडक बनाउने, नेपालको भूमि कब्जा गरेर बस्ने, नेपालको संसदले सबै राजनीतिक दलले मिलेर जबकि त्यो नेपालको अभिन्न भूभाग हो भनेर संसदबाट पारित गरिसकेपछि त्यो इन्डियनहरूलाई लाजै छैन। तिनीहरू भनेका राजनीतिक रूपमा होइन कि औपनिवेशिक मानसिकताका र आक्रमणकारी मानसिकताका, साम्राज्यवादी मानसिकताका, ती हिजो अङ्ग्रेजका दास भएको हुनाले अहिले पनि अरूलाई दास बनाउने बाहेक तिनीहरूलाई केही आउँदैन। त्यही दास मानसिकताको मोदीले यहाँ केही प्रपञ्च गर्न र नेपालको विरुद्ध, नेपालको राजनीतिमा इन्डियाको स्थान, इन्डियनहरू त जताततै लात खाए, पाकिस्तानले लात हानेको छ, चाइनाले लात हानेको छ, श्रीलङ्काले लात हानेको छ, म्यानमारले लात हानेको छ, बङ्गलादेशले लात हानेको छ। अब यिनीहरूले के छ त भन्दाखेरि अब यो भुटान नेपाल जस्तो देशमा यिनीहरूले चाहिँ आफ्नो कुकर्म गरेर नाक फुलाउँछन् यिनीहरूले। र यिनीहरूको त अब अफगानिस्तानबाट पनि इन्डियाको घोर बेइज्जत भयो होइन, अहिले यिनीहरू आतङ्कित छन् अब काश्मीर जाने भयो भनेर। अब यिनीहरूको अहिले हालत खराब छ। अनि त्यसो हुनाले चौथाइवाले चाहिँ यहाँ आएको छ अब उताको बेइज्जतीलाई ढाकछोप गर्नलाई।
अब जस्तो अफगानिस्तानको तालिबानसँगको सम्बन्ध बिग्रिएपछि नेपालसँग सम्बन्ध गाढा बनाउनको त्यो आवश्यकता भारतलाई के छ त्यसो?
होइन, त्यस्तो कुनै आवश्यकता उनीहरू सम्बन्ध बनाउनै चाहन्नन्। उनीहरू त षड्यन्त्रकारीहरू, उनीहरू त औपनिवेशिक मानसिकता बाहेक अरू कुनै मानसिकतै छैन इन्डियनहरूको।
जस्तो तालिबानसँग कश्मीरको सम्बन्ध के हुन्छ?
तालिबानसँग कश्मीरको सम्बन्ध छ। उनीहरूले जसरी अफगानिस्तानमा उनीहरूले एउटा इस्लामिक स्टेट अफगानिस्तानलाई बनाउनका लागि उनीहरू लडिरहेका छन्, कश्मीरलाई पनि र पुरै भारतलाई, दक्षिण एसियालाई नै उनीहरूले चाहिँ यो इस्लामिक स्टेट बनाउनलाई उनीहरूको चाहिँ नि ठुलो त्यो प्रपञ्चमा चाहिँ नि तालिबानीहरू लागेका छन्।
जस्तो यो विजय चौथाइवाले जो विदेश विभाग प्रमुख हुनुहुन्छ होइन, जति पनि भारतीय दूतहरू नेपालमा आउँदाखेरि चाहिँ नेपाल सशङ्कित हुनुपर्ने अवस्थाहरू सिर्जना भइरहेका छन्, योभन्दा पछिल्ला घटनाहरूले पनि प्रमाणित गरे होइन। यो विजय चौथाइवालेको जो भ्रमण छ अहिले, योसँग के सङ्केत, त्यस्तो सङ्केत के पाउनु भएको छ?
होइन, चौथाइवाले त अब चाहिँ तपाईँको अहिले नेपालमा चाहिँ तपाईँको जस्तो त्यो नागरिकताको फेल भयो नि, 31 करोड खान नपाउने भोकानाङ्गा भारतीयहरूमध्ये 10 करोडले नेपालमा नागरिकता बनाउने उनीहरूको एजेन्डा छ र मधेसलाई चाहिँ नि भारतमा गाभ्ने उनीहरूको सिक्किमपछि त्यो एजेन्डा छ भनेर त उनीहरूकै गुप्तचरले लेखेको छ, उनीहरूको त्यो एजेन्डा छ। यस्तै यस्तै नचाहिँदा एजेन्डाहरू, अब नदी नाला सबै खाइहाल्ने एजेन्डा छ, अब कोशीमा ड्याम बनाउने एजेन्डा छ, जसरी पनि नेपाललाई ड्यामेज गर्ने, नेपालका नदी नाला सब खाने, नेपालको भूमि खाने। उनीहरूको एजेन्डा भनेको के हो भन्दाखेरि नेपाललाई केही दिएर नेपाललाई हिन्दू राष्ट्र बनाएर केही गर्ने छैन। हिन्दुत्व भनेको उनीहरूको लागि व्यापारिक एजेन्डा हो त्यो। मोदी कुनै हिन्दू पनि होइन, मोदी र मोदीका तडीपारवालाहरू कोही हिन्दू होइनन्, तिनीहरू बेकारका हुन्। किनभने उनीहरूले हिन्दूलाई यहाँ कुनै प्रमोट गरेकै छैनन् अहिलेसम्म उनीहरूले, होइन। उनीहरूलाई केही लाज शरम पनि छैन। उनीहरूले त्यो जो कुरा भन्छन् भारतका हिन्दूहरूलाई उनीहरूले बेकुफ बनाएका छन्। भारतमा नेपाललाई मन पराउने अरबौँ जनता छन् त्यहाँ, अरबौँ हिन्दूहरू छन्, तर तिनीहरूबाट ट्याक्स चाहिँ लिने। तर मोदीको काम के छ भने दक्षिण एसियाका सारा गाई काटेर युरोप अमेरिकामा व्यापार गरेर पैसा खाने। मोदी भनेको त्यस्तो खराब मान्छे हो। हिन्दूको नाममा गाई काटेर खाने मोदी ल एउटा गाई मात्रै ऊ हिन्दू हो भने त त्यो गाई काट्न बन्द गर्नु पर्यो नि। त्यो चौथाइयाले यहाँ किन आएको छ? त्यो आफ्नै देशमा गाई काट्न बन्द गरोस् न।
त्यो हिन्दू हो भने हिन्दुत्वको एजेन्डा लिएर चुनाव लड्ने, अनि अहिले हिन्दूका लागि भारतमा केही गरेका छन् तिनीहरूले, ती सब ठग हुन् भन्ने कुरो देखियो नि। चौथाइवाले पनि ठग, औपनिवेशिक मानसिकताको यहाँ चाहिँ केही न केही भारतीय विस्तारवादी स्वार्थको लागि आएको हो भन्ने कुरो त्यो प्रष्ट हुन्छ।
जस्तो यही स्वार्थहरूको कुरा मैले उठाएँ, विशेष गरेर नागरिकताको कुरा त तपाईँले उठाइहाल्नुभयो होइन। कालापानीको विषयमा जो विवाद छ होइन, भारतले अब त्यसलाई एक्सेप्ट गरिरहेको स्थिति छैन होइन, त्यो कुराहरू अब यो ओली पछिको, अब म ओलीको विषयमा पनि एकैछिनपछि आउँछु होइन, यो देउवा नेतृत्वको सरकारले त्यो कुरा ढाकछोप गर्न सक्ने अवस्था कस्तो छ?
ढाकछोप गर्न सक्ने अवस्था के नै छ र? अब उनीहरूले चाहिँ नि जुन इन्डियनहरूले त झन्डै नेपालमा प्रजातन्त्र समाप्त गरिसकेका थिए, गणतन्त्रलाई पनि धरापमा पारिसकेका थिए आफ्नो स्वार्थका लागि, तर उनीहरू त फेल खाए नि। अहिले इन्डियनहरू त फेल खाए, नेपालमा इन्डियनहरू फेल खाए र उनीहरूले अहिले चाहिँ नि फेरि आफू फेलियर भएको, आफू बेइज्जत भएकोमा यहाँ आएर चाहिँ नि भेटेर धम्काएर तर्साएर अब के गर्न सकिन्छ भनेर आएको होला चौथाइवाले। अरू चौथाइवालेको केही छैन, हिन्दूका लागि उसँग एजेन्डा छैन, नेपालको हित गर्ने उसँग एजेन्डा छैन। नेपाल एउटा हिन्दू राष्ट्र हो नि, हिन्दूहरूको कल्याणमा जस्तो मुस्लिम राष्ट्रहरूले मुसलमानको कल्याण गरेका छन् होइन। साउदी अरबले अबुधाबी, अब त्यो लगायत युनाइटेड अरब इमिरेटका सातवटा साना साना राज्यहरूलाई कसरी प्रोटेक्ट गरेको छ, कसरी उनीहरूको विकास गरेको छ। इन्डिया यदि हिन्दू राष्ट्र हो भने उसले नेपाललाई विकास गर्नु पर्दैन। अब त्यत्रो चाहिँ नि शङ्कराचार्यले, त्यो पुरीका शङ्कराचार्यले अहिले भुटान, नेपाल र चाहिँ इन्डियालाई हिन्दू राष्ट्र, संयुक्त राष्ट्र बनाउने हिन्दूहरूको भनेर भनेका छन् होइन। त्यसमा चाहिँ नेपालका हिन्दूहरूको लागि केही अग्रसरताको लागि केही काम गर्नुपर्छ नि। तर कुनै पनि बीजेपीको मान्छेले कहिल्यै पनि त्यस विषयबारे सोचेको सम्म देखिँदैन। उनीहरूले यहाँका हिन्दूहरूसँग त्यस विषयमा छलफल गरेको पनि देखिँदैन। यहाँ हिन्दू राष्ट्र बनाउने बारे उनीहरूले कसैलाई सहयोग गरेको देखिँदैन।
जस्तो यो भारत र तालिबानको सम्बन्ध ठिक छैन भन्ने कुराहरू भारतीय सञ्चार माध्यमहरूबाट पनि थाहा पाइन्छ होइन, त्यो सम्बन्ध त्यति किन तिक्ततापूर्ण रह्यो भारतको?
होइन, यिनीहरूले त के गर्यो भने क्रिस्चियनसँग मिलेर खानका लागि मुसलमानहरूको र तालिबानको विरोध गर्यो नि, यिनीहरूले गर्यो। र यिनीहरूलाई फेरि गर्यो किन भन्दाखेरि कश्मीरमा जुन एउटा र भारतका विभिन्न प्रान्तमा जुन मुजाहिदिनहरूले चाहिँ विभिन्न आन्दोलन गरिरहेका छन् नि, र खास गरी बीजेपीको विरुद्धका आन्दोलनहरूमा र अनि विभिन्न प्रकारका उनीहरूका चाहिँ नि मुसलमानहरूका चाहिँ आन्दोलनहरू छन्। ती आन्दोलन एक प्रकारले अहिलेको भारतलाई चाहिँ विघटन गर्ने किसिमकोतिर लक्षित छ। र ती पनि उनीहरू जस्तो तालिबान भनेर अफगानिस्तानमा सिर्फ तालिबान लडिरहेका छैनन्, कश्मिरीहरू पनि त्यहाँ लडिरहेका छन्। यहाँ इन्डियाको बिहारदेखिका केटाहरू गएर त्यहाँ लडिरहेका छन् नि होइन। र मुसलमानहरू सबै संसारभरिका अफगानिस्तानमा जम्मा भएर तालिबानको नाममा लडिरहेका छन्। ती त भोलि आफ्नो देशमा आफ्ना आफ्ना राज्यमा फर्किन्छन् नि, त्यहाँ त तिनले बवन्डर गर्छन्। इन्डियाको त अब खैर छैन, त्यहाँ अफगानिस्तानमा तालिबानले जितेको होइन कि कहाँ त्यो ती सबै तालिबानहरू भोलि पर्सि लड्न काश्मीर आइहाल्छन्। काश्मीर उनीहरूले मुक्त गर्यो भने फेरि अर्को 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 इन्डियाको कहीँ भनौँ निजामै हैदराबादै एउटा अलग राज्य अलग देश हुनु बेर छैन। मुसलमानहरूको बहुमत भयो भने त हैदराबाद अलग देश बनाउँछ होइन। कश्मीरहरूले सक्यो भने गोवा पनि त स्वतन्त्र हुन सक्छ नि होइन। बुद्धिस्टहरूले सक्यो भने सिक्किम, लद्दाख, खुनु सबै यो ऊहरू सबै मुक्त हुन सक्छन्। क्रिस्चियनहरूले सक्यो भने नागाल्यान्ड मुक्त हुन सक्छ। तर त्यस्तै गरेर हिन्दूहरूले सक्यो भने कतै उत्तराखण्डदेखि लिएर भनौँ न हाम्रै टिस्टा काङ्गडा पनि फेरि बन्न सक्छ। हिन्दूहरूले अब इन्डियाको दिल्लीका कुनै पनि शासकले हिन्दूको हितमा काम गरेको देखिएन।
जस्तो भारतीय सत्तापक्षले होइन ओलीका यो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अपमानजनक जो बाहिरगमन भयो होइन, त्यसमा चाहिँ भारतीय सत्तापक्ष मोदीको विशेष हात छ भन्छन् होइन, यो त्यो गुमेको साख बचाइदिन फेरि भारतीय सत्तापक्षले आफ्नो दूत पठाएको त्यो कुरा चाहिँ कति सत्यता देख्नुहुन्छ?
त्यसमा कुनै सत्यता छैन। किन भन्दाखेरि उनीहरूले चाहिँ त्यो युज एन्ड थ्रुको नीति हो साम्राज्यवादीहरूको। ओलीलाई युज गरे होइन, अब त्यो ओली चाहिँ झिँगा, त्यो दुधमा झिँगा खस्यो भने कस्तो हुन्छ, त्यो तुरन्त निकालेर फाल्छन् नि। उसको उपादेयता नै छैन, समाप्त भयो त्यो। के ओलीको कुनै उपादेयता छैन। ओलीले त एमसिसी पास गर्छु भनेर अमेरिकनलाई भन्यो, त्यहाँ पनि सकेन होइन। अब चाइनिजहरूले एमसिसी रोक्छु भन्यो, त्यहाँ पनि सकेन। चाइनिजहरूसँग चाहिँ नि बिआरआई इत्यादिका सारा सम्झौता मैले गरेँ, म अगाडि बढाउँछु भन्यो, केही पनि बढाएन। 3 वर्षमा कर्णालीमा त्यत्रो बाटो बनाउँछु भनेर चाइनिजहरूले सारा प्लानिङ गरिसकेका थिए, त्यहाँको मुख्यमन्त्रीले काम गरिसकेको थियो, खोइ त बनाउनु दिएको, ओलीले दिएन। ओलीले त एक प्रकारले के गर्यो भने नेपाललाई चाहिँ नि एउटा बन्दी बनाएर राखिदियो, एउटा भ्रष्टाचारीहरूको होइन, विभिन्न लुटेराहरूको बन्दी र विदेशी गुप्तचरहरूको अखाडा बनायो नेपाललाई। त्यस्तो बनाए पनि अब इन्डियनहरूको केही लागेन लास्टमा, किनभने उनीहरूको मालिकहरूले हानिदिए, उनीहरूलाई पराजित गरिदिए। इन्डियाको त केही हैसियतै छैन नि अन्तर्राष्ट्रिय स्तरमा।
अब जस्तो पूर्व प्रधानमन्त्री ओलीले नेतृत्व गरिरहेको नेकपा एमालेमा जो अहिले अन्धकार देखिरहेको छ नि, यो अन्धकार तत्कालीन हो या निरन्तर रहन्छ? यो
ओलीले त एमालेलाई समाप्त गरिदियो नि सिद्धिको।
एमालेको भविष्य अन्धकार।
एमालेको कुनै भविष्य देखिँदैन, किन भन्दाखेरि एमाले भित्रै ओलीकै मान्छे पनि ओलीसँग भयानक फ्रस्ट्रेट छन्। ओलीको लागि जिन्दगीभरि काँध हालेका मान्छेहरू, सुभाष नेवाङ टाइपका, ती सबैको ओलीले पटक पटक बेइज्जत गरे नि। उनीहरूले पार्टीको एउटा चाहिँ नि वृहत हितमा कुरा गर्दाखेरि ओलीले मान्दै मानेन। भनेपछि त ओलीका आफ्नै मान्छे पनि ओलीबाट भड्किसके
यो नेकपा एमालेको यति ठुलो होइन सशक्त पार्टी तितर बितर हुनुमा चाहिँ प्रमुख दोषी ओली हुन् भन्न खोज्नु भएको?
होइन। अरूको हो त ओलीले गरेका नचाहिँदा कामहरूको कारणले त त्यो पार्टी फुट्यो। ओलीले नचाहिँदो हैकम, नचाहिँदो भ्रष्टाचार, ओलीले आफ्ना ग्याङ्स्टरहरू, ओलीको भित्र फेरि कस्तो छ, जस्तो यहाँहरूलाई म एउटा नयाँ घटना बताइदिन्छु। एउटा चाहिँ तपाईँको बास्कोटा भन्ने छ एउटा नेता, उसले चाहिँ नि त्यो महेश बस्नेत भन्नेलाई गृहमन्त्री बनाउन खोजेको थियो ओलीले। अब यिनीहरूले के गरेछन् भने कुनै परशुराम बस्नेत भन्ने एउटा नेता रहेछ, उसले एउटा मधेसिनी बिहा गरेको रहेछ, त्यसलाई डिभोर्स गरिसक्यो। तर त्यही श्रीमती, त्यो डिभोर्स गरेका श्रीमतीलाई लिएर गएर उसलाई बास्कोटा र परशुरामले फकाएर महेश बस्नेतले मलाई यस्तो गर्यो उस्तो गर्यो, बलात्कार गर्न खोज्यो, हात हाल्यो भनेर भन्न लगाएर ओलीको मुडफ गराएर महेश बस्नेतलाई गृहमन्त्री बन्न दिएनन्। अब महेश बस्नेत र अब त्यो अर्को बास्कोटा दुईटा चाहिँ ओलीका दुईटा सुपुत्र भनौँ न, एउटा दायाँतिर बस्ने एउटा बायाँतिर, एउटा कुमार एउटा ऊ। अब त्यो दुईटाको बिचमा अहिले बन्चरो हाना हान्छ। भनेपछि ओलीको त ओलीका जुन सबभन्दा भरपर्दा मान्छेहरू पनि तिनीहरू पनि आपसमा काटाकाट गरिरहेका छन्। भने त्यस्तो ओलीको के भविष्य हुने? ओलीले विवेकले छुट्याउनु पनि सकेन। अब ओलीले त्यो कुनै एउटा तलका आफ्नै कार्यकर्ताले गरेको षड्यन्त्र बुझ्न नसक्ने, त्यो त धृतराष्ट्र भइगयो नि ओली त, त्यसैले त फस्यो।
जस्तो नेकपा एमालेसँग होइन लामो समय पार्टी हाँकेको नेता होइन माधव कुमार नेपालले जो कदम उठाउनु भएको छ नि यो अवस्थामा आएको बेलामा, अब उहाँको कदम चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, माधवको कदम त बाध्यता हो नि। माधवका त आधा मान्छे अहिले पनि त्यो त्यस्तो पार्टी फुटाउनु हुन्न भनेर माधवका आधा साथीहरू त ओलीतिरै उभिरहेका छन् नि। अनि आखिर ओलीले उनीहरूलाई पनि मतलब राखेन भनेपछि त्यो त ती त झन् बेकुफ बने। त्यसैले माधवले जे गर्यो त्यो कुरा त ओलीका व्यवहारले गर्दाखेरि त्यो ठिक गर्यो भन्ने पनि त मान्छेहरू देखिए नि, होइन? मर्ता क्या नकर्ता वाला माधवको परिस्थिति हो, प्रचण्डको पनि त्यही हो। प्रचण्ड र माधवलाई बेइज्जत गरेर होइन, अब उनीहरूलाई चाहिँ नि जुन स्थितिमा पुर्याए नि, उसले किन पुर्यायो भन्दाखेरि यो चौथाइवालेहरूको पछाडि लागेर पुर्यायो। चौथाइवालेले उसलाई चाहिँ लास्टमा युज गरे, थ्रु गरिदिए।
अब केपी शर्मा ओली चाहिँ अहिले एकदमै प्रेसरमा हुनुहुन्छ होइन। त्यो 10 बुँदे सहमति जेठ 2 2075 जेठ 2 कै दिनबाट जो समिति थियो, कार्यदल थियो होइन, जो संरचना थियो नेकपा एमालेको, त्यसैमा फर्किन तयार भएको कुरा आइराख्दाखेरि नि माओवादीबाट गएका नेताहरूमध्ये मणि थापा होइन, उहाँले चाहिँ यो जेठ 2मा फर्कनु हामीलाई मान्ने छैन भन्ने तरिकाको अभिव्यक्तिहरू दिनुभएको छ होइन सञ्चार माध्यमहरूमा। अब कस्तो के हुन्छ अब यो पार्टीभित्र?
होइन, त्यो अब एकचोटि खजमजिसकेपछि, एकचोटि केही कुरो बिगारिसकेपछि त्यो लिपापोती गरेर केही पनि हुँदैन। त्यो त पार्टी त जुन लेभलमा आएको थियो नि, जसरी जनमत त्यसको पक्षमा एउटा देखा परेको थियो, त्यो त अब त्यो सम्हाल्न नसकेपछि, क्षमता नभएपछि ओली भनेको कुनै क्षमता भएको मान्छे होइन भन्ने प्रमाणित भयो। उसलाई फेरि यिनीहरूले सिँगार पटार गरेर एमाले एक बनाएर त्यो ओलीलाई फेरि प्रधानमन्त्री बनाए पनि उसले चाहिँ आफ्नो जुन अयोग्यता, अक्षमता, जुन घमण्ड, जुन एउटा ऊ छ नि, त्यो चाहिँ उसले देखाउन छोड्दैन। अनि त्यस कारणले त्यो केही हुँदैन, त्यहाँ सम्भावनै छैन।
अब देउबा नेतृत्वको गठबन्धनको सरकार छ होइन अहिले, तालमेल चुनावसम्मै होइन गठबन्धनकै रूपमा तालमेल गर्ने भन्ने कुराहरू सुनिरहेको छ, यो सम्भावना छ यो देउबा नेतृत्वको यो 5 दलीय गठबन्धनमा?
अनि अरू त विकल्पै छैन नि। अहिले चाहिँ नि भनौँ न जनविद्रोह पनि भइरहेको छैन। अब यस्तो चाहिँ नि नक्कली एउटा चाहिँ नि इल्युमिनातीहरूको एजेन्डा ल्याएर त्यसै कोरोना सोरोना भनेर त्यसै चाहिँ नि बवाल गरेर यहाँ चाहिँ नि तपाईँको चाहिँ नि लकडाउन सकडाउन गरेर छन् यिनीहरूले भ्रष्टाचार गरिराखेका छन्। त्यो विश्व ब्याङ्कको पैसामा, इल्युमिनातीहरूको पैसामा भ्रष्टाचार गरिराखेका छन्। राष्ट्रलाई धरोटिराखेकै छन् यिनीहरूले। इल्युमिनातीको कमाराहरू साबित भएका छन्। अब यो जसले जे गरे पनि हुने भएको छ। हिजो केपी ओलीले हँसुर्नु हँसुर्यो, के अरे त्यो भ्याक्सिनको कमिसन खायो। अहिले यी सब भ्याक्सिनका कमाराहरू, कमिसनका कमाराहरू, यी कमिसन खानेमा मात्रै हुन् यिनीहरू। यिनीहरूको अरू केही राजनीति नै छैन। देशलाई त यिनीहरूले ध्वस्त, भ्रष्ट, पतित खतम पारिसके। त्यसैले गर्दा यसको विकल्पमा जनता उठ्दैन भने यो देशको दुर्गति सिवाय के हुन्छ?
यो गठबन्धनलाई चुनावसम्म पुगाउने कुरा जो सुनिएको छ नि, यो चुनावसम्म जाने गठबन्धन हो कि गठबन्धन गरेर ओलीलाई हराउनको लागि गठबन्धन गर्न जरुरी छैन, कस्तो रूपमा हेर्नुहुन्छ?
होइन, यसको पनि कुनै खास भविष्य छैन। किनभने देशको समस्या, देशको भनौँ न जनता, जुन देशमा चाहिँ तपाईँको 3500 4000ले आत्महत्या गरिसके, हजारौँ लाखौँ मान्छेहरू आत्महत्या गर्नेवाला छन्, उद्योग धन्दा व्यवसाय केही पनि छैन, सम्पूर्ण देश तहस नहस अवस्थामा पुगिसक्यो। अब चाहिँ कोरोनाले चाहिँ मर्यो भन्छ हस्पिटलमा, जथाभावी मान्छेको पैसा पनि लुटिदिएका छन्, मान्छे मारिदिएका छन्। त्यो को हो जिम्मेदार? केही थाहै छैन। जनताले कसैलाई सोध्दै सोध्दैन। सबभन्दा गयो गुज्रेको हैसियतै नभएको त नेपाली जनता हो नि। राष्ट्रघात भइरहेको छ, उहाँ चाहिँ नि भारतीय विस्तारवादी सेनाले आएर चाहिँ मान्छे चाहिँ नि नदी तरिराखेको बेला लडा काटेर मान्छे मर्यो। यहाँ सडकमा कोही निस्के? तपाईँको यहाँ युवाहरू निस्के? दुई चारवटा विद्यार्थी सङ्गठन सानोतिनो जुलुस निकाले, त्योभन्दा पर त केही भएन। यसले गर्दाखेरि के देखियो भन्दाखेरि तपाईँको चाहिँ नि यो देशमा त्यो जीवित कोही छैन, सब मरेका छन्।
अब जस्तो यो गठबन्धनकै सरकारको कुरा गरौँ होइन, यो सरकारले एमसिसी पास गर्नको लागि यो सरकार गठबन्धन भएको भनेर पनि यताकता सुनिन्छ होइन, त्यो कुरामा कति सत्यता छ अथवा यो गठबन्धनले चाहिँ यो एमसिसीलाई कहाँ पुर्याउँछ?
होइन, यदि उनीहरूले शेरबहादुरलाई चाहिँ नि अमेरिकनहरूले ल्याएको हो भने अहिले एमसिसी आउँदैन। शेरबहादुरले एकचोटि चुनाव जिताएर मात्रै एमसिसी ल्याउँछन्, दुई तिहाईमा काङ्ग्रेसलाई पुर्याएर अनि एमसिसी ल्याउँछ, अनि एजेन्डा आउँछ एमसिसी। त्योभन्दा अगाडि संसदमा त्यो आउँदैन।
अमेरिकनले आफ्नो मान्छेलाई पनि त स्थापित गर्नु पर्यो नि। हो, त्यसैले यो कुरो यस्तो छ, अमेरिकनहरूले शेरबहादुरलाई एकचोटि चुनावमा 2/3 जितायो भने त्यसपछि मात्रै एजेन्डा आउँछ, अहिले आउँदैन एजेन्डा।
यो आउने चुनावमा चाहिँ होइन नेपाली काङ्ग्रेसको चाहिँ 2/3 आउँछ भन्न खोज्नु भएको हो?
होइन, अरू त कसको आउने भयो? कम्युनिस्ट पार्टी एउटा बनिएको थियो, त्यो केपी ओलीले टुक्रा टुक्रा पारिदियो इन्डियनहरूको पछाडि लागेर। अब चाइनिजहरूले कसैलाई सहयोग गरेकै छैन। चाइना भनेको देश आफ्नो स्वार्थमा मात्रै लिप्त छ, त्यसले कसैलाई सहयोग पनि गर्दैन। तिनीहरू त अर्काले बनाएको सत्ताको लागि अलिअलि खर्च दिएर आफ्नो काम गराउँछन् चाइनिजहरू। चाइनिजहरूको कुनै राजनीति नै छैन। भनेपछि त यहाँ कसले गर्ने? यहाँ त इन्डियन अथवा अमेरिकन अथवा यस्तै पश्चिमा साम्राज्यवादीहरूको आशीर्वाद जसले पाए त्यही शक्ति अगाडि आउने त हो, अरू त शक्ति आउनु त कुरै छैन यहाँ।
अब यो देशको भविष्यको रूपमा चाहिँ कसरी हेर्नुहुन्छ त?
भविष्य त अब भगवान् श्री पशुपतिनाथको कृपा बाहेक अरू केही पनि छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि प्रेम कैदी सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।